धन धन धणी साथ सो बीज बार ज्याप्या, धन धन तेज तारतम प्रगट प्रकाश लाभ्या। तारतम रस बेहद तणो सर्व प्रगट किधो, घणी विधे सुख साथने माया जोता दिधो। तारतम रस बाणी करी हूँ पाऊँ जेहने, जेहेर चढ्यो होए भोमनो सुख थाए तेहने, सुख थाए तेहने। तारतम रस बेहद तणो। सच्चिदानंद धाम धनी की जय। तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, भावुक आत्माहरू, निजात्म तारक सुबुद्धि वाले धामस्थ बडा भाग्य श्रद्धा सुमन भक्ति मगन प्रणधार सुन्दर साथी सबैलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दै कोटि कोटि प्रेम प्रणाम गर्छु। यो अनलाइन प्रशिक्षण श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट दैनिक रूपमा सञ्चालन भइरहेको छ। प्रकरण 31 चौपाई नम्बर 113 पुरा भएको छ। हामी 114 देखि अगाडि बढ्दैछौँ। 114 मा हेर्नुहोस्। तारतम रस बेहद तणो सर्व प्रगट किधो। तारतम रस बेहद तणो, बेहदको तारतम रस, तारतमको रस, बेहद तणो, बेहदको, बेहद भनेको अखण्ड, अखण्ड धामको तारतमको रस, सर्व प्रगट किधो, सर्व सबै, प्रगट किधो प्रगट गरिदियो। तारतमले बेहदको रस सबै प्रकट गरिदियो परमधामको। सर्व प्रगट किधो, सबै रस भनेको के हो? प्रेमको रस, ज्ञानको रस, लीलाको रस सबै। तारतम रस बेहद तणो सर्व प्रगट किधो, सबै प्रकट गरिदियो। केले? तारतमले। कहाँको रस? बेहदको रस। बेहद तणो भनेको बेहदको। घणी विधि सुख साथने, घणी विधि राम्रो प्रकारले अथवा नाना प्रकारले, सुख सुख, साथने सुन्दर साथले, सुन्दर साथले नाना प्रकारले सुख लिए, नाना प्रकारको सुख। कस्तो सुख? परमधामको सुख, ब्रजको सुख, रासको सुख, जागनीको सुख, सपनाको सुख, जागृतको सुख, सपनामा पनि जागृतको सुख। यी धेरै सुख छन् कि छैनन्? हो त्यो। घणी विधे सुख, बहुत प्रकारको सुख, साथनी सुन्दर साथले, माया जोता दिधो। साथनी भनेको सुन्दर साथलाई है, मैले सुन्दर साथको भने सुन्दर साथले भन्दै थिएँ अघि, को चाहिँ पार्नुहोस् है, सुन्दर साथलाई। माया माया, जोता भनेको देखाउँदै, दिधो भनेको दियो। कै विध सुख, परमधामका कै सुख यही संसारमा देखाइदियो। संसार भनेको सपना, सपनामा बसेर जागृतको सुखको कै प्रकारले अनुभव गराइदियो। माया भनेको माया, जोता हेर्दै गर्दा, दिदो भनेको दियो। माया, हामी यो मायाको संसारमा बसेका छौँ, त्यो मायालाई पनि हामीले अनुभव गरिरहेका छौँ र यहाँ बस्दा बस्दै पनि परमधामको कै प्रकारको सुख दिए। कसले दियो भन्दाखेरि तारतमले दियो। कसलाई दियो? साथने सुन्दर साथलाई, सबैलाई होइन, जो सम्बन्धी छ उसलाई।
त्यसकारणले 114 पुरा भयो। तारतम रस बेहद्द तणो, तारतमले बेहद्दको रस सर्व प्रगट किदो सम्पूर्ण प्रकारले प्रकट गरिदियो। घणी विधि सुख साधने विभिन्न प्रकारले सुख सुन्दर साथलाई माया जोता दिँद्यो, माया देखाउँदा देखाउँदै देखाउँदै प्रदान गरियो। 114 पुरा भयो। 115 मा आउनुहोस्। यहाँ तारतमको रसको कुरा गरियो। यो तारतम भनेको एउटा रस हो, सार भनेको रसमै हुन्छ। त यो कस्तो खालको रस हो त तारतम, यसले के गर्छ? अब आउनुहोस् 115 नम्बरको चौपाई। तारतम रस बाणी करी हुँ पाऊ जेहने। तारतम रस बाणी करी हुँ पाऊ जेहने। तारतमको रस बाणी करी भनेको बाणी बनाएर, तारतमको रस बाणीद्वारा, रस त पिउने नि तारतमको, केबाट पिउने? बाणीद्वारा पिउने। त्यसैले यही चौपाईको आधारमा मैले भन्ने गरेको छु, तारतम बानीलाई पानी बनाएर पिउनु पर्छ भनेर। किनभने पिउने भनेको त पानी नै हो नि त, रसै हो नि, अरू त खाइन्छ भयो त, तरल पदार्थ हो नि पिउने भनेको। पिउनलाई तरल चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तारतम पिउनु पर्छ भने पछाडि त तारतमको त रस बनाउनु पर्यो। त्यसकारणले तारतम बानीलाई पानी बनाउनु पर्छ भनेको। अनि तारतमको बानीलाई पानी बनाएर जसले पिउँछ नि उसलाई के हुन्छ? यसै सन्दर्भमा पुरा सुन्नुहोस्। अब बानीलाई पानी बनाएर पिउनु पर्छ। जसले बानीलाई पानी बनाएर पिउन जान्यो उसले जिउन जान्यो भन्ने कुरा गरिएको छ। यसैको आधारमा यो चौपाई। त्यसरी यो 115 नम्बरको चौपाई पनि महत्त्वपूर्ण चौपाई भयो। हजुरले हिन्दीमा याद पहिल्यैदेखि छ भने अतिरिक्त याद गर्नु परेन, नत्र भने 115 नम्बरको चौपाई पनि हजुरले कण्ठ गर्नुहोला। हामी भोलि सोध्नेछौँ, हजुरले भोलि नै याद गरेर हामीलाई सुनाउनु होला। किनभने दिमागमा केही केही चौपाईहरू बसिरह्यो भने चिन्तन हुन सजिलो हुन्छ क्या। ग्रन्थमा त छँदैछ नि, त्यही भएर अर्काको गोजीमा भएको धन र किताबमा भएको विद्याले काम गर्दैन अरे क्या। विद्या त कति छ कति छ नि किताबमा, जबसम्म हामीले आफ्नो दिमागमा त्यसलाई चढाउँदैनौँ नि त्यसले कुनै कार्य गर्दैन। त्यसकारणले रट्नुको विकल्प छैन, बुझेर रट्नुहोस्, छिटो हुन्छ। अब यो शब्दार्थ भावार्थ गरिएको छ। अब याद गर्नु हो भने दिमागमा किन राख्ने त भन्दाखेरि हर बखत याद त्यसको रस लिनको लागि हो। हामी कुनै कार्य गर्दै गर्दै पनि यसको रस लिन पाउँछौँ, यात्रा गर्दै गर्दै पनि रस लिन पाउँछौँ, भिडमा पनि, एकान्तमा पनि, गर्मीमा, जाडोमा, लेक बेसी सबैतिर यसको रस लिन पाइयो नि दिमागमै भएपछि। एकजना जगद्गुरु भनेर चिनिनु हुँदो रहेछ, रामभद्राचार्य भन्ने, धीरेन्द्र कृष्ण शास्त्रीजीका पनि गुरुजी, एकदम सूरदास, नेत्रहीन। तर उहाँको दिमाग चाहिँ कति तेज रहेछ भने नि, चार वेद कण्ठस्थै रहेछ उहाँलाई, गीता रामायण सबै कण्ठस्थ। त्यस्तो तगडा दिमाग, आँखा चाहिँ छैन बाहिर, अनि जताको सोधे पनि भन्न सक्नेवाला। अब उहाँले कति रस लिनुभयो होला, उहाँले जति रस कसैले लियो होला।
वेद भागवतको, रामायणको सबै दिमागमै छ। हो, भन्नुको तात्पर्य के हो त भन्दाखेरि यो चाहिँ म आफूले पनि एउटा अनुभव गरेको कुरा हो कि ग्रन्थको कुरा दिमागमा आयो भने धेरै रस आउँछ क्या, हर बखत रस आइरहन्छ, हर बखत आउँछ। किनभने नत्र भने के हुन्छ, पढुन्जेलसम्म रस आउँछ, पढिसके पछाडि गयो। तर दिमागमा राखेर त्यसले चिन्तन गर्यो भने दिमागमा भएको कुरा चिन्तन जति बेला पनि गरियो नि, एकदम हो हल्लाको भिडमा गाडीको सिटमा बसेर यात्रा गर्दै पनि आँखा बन्द गरेर याद गर्दा त्यो रस आयो। जसले सक्नुहुन्छ उहाँले अनिवार्य कण्ठस्थ गर्नुहोस्। दिमागको क्षमताले भ्याउँदैन भने पनि बार बार पाठ गर्नु पर्यो, हेरेरै भए पनि रस लिनको लागि। तारतम रस बाणी करी हुँ पाउँ जेहेने। अब यसको हिन्दीमा के छ भन्दा तारतम रस बाणी कर पिलाइए जाको जेहेर चढिया है जिमीका सुख होबे ताको भन्ने चौपाई हिन्दीमा छ। हिन्दीवाला याद भए त्यसैमा डुब्दा भयो, कुनैमा याद गरेको छैन भने यही याद गर्नुहोस् गुजराती भाषामा। तारतम रस बाणी करी हुँ पाउँ जेहेने, जेहेर चढ्यो होए भो मनो सुख थाए तेहेने। के को प्रवचन गर्नु भनेर सोध्नुहुन्छ क्या? यही चौपाईको प्रवचन गर्नु न। हजुरले यसलाई याद गर्नुहोस्, व्याख्यालाई सुन्नुहोस्, अनि यही चौपाई भन्नुहोस्, व्याख्या गर्नुहोस्। त्यो लम्बे चौडे धेरै कुरा गर्नु पर्ने, यो चौपाईलाई भनेर यसको ठिक ठिक अर्थ गरेर एकै मिनटमा सकेर बस्दा पनि भइगयो नि। तारतम रस बाणी करी हुँ पाउँ जेहने, तारतमको रस बाणी। अनि हजुरलाई ख्याल के रहोस् भन्दा हजुरले प्रवचनकै कतै चर्चा गर्नु भने चौपाईहरू अनिवार्य बोल्ने कोसिस गर्नुपर्छ, किनभने हाम्रो मुखले बोलेका शब्दहरू भनेका साधनाले निक्लेका शब्द होइनन्, कुनै परमात्माको दिव्यताबाट प्रकट भएका शब्दहरू होइनन्, यही संसारकै शब्दहरू, व्यवहारका शब्दहरू हुन्। तर यी सिद्ध वाणीहरू हुन्, दिव्य वाणी, श्रीमुख वाणी। एउटा मात्रै चौपाई बोल्ने बित्तिकै उसको प्रवचनको ओछ माथि बढेर गइहाल्छ क्या, किनभने यो दिव्य वाणी हो नि त। यी कुराहरू ध्यान दिनुपर्ने कुराहरू भए। तारतम रस बाणी करी हुँ पाउँ जेहने, तारतमको रसले बाणी गरेर, अब बाणी गरेर कसरी पिउने त तारतमको रसलाई? बाणीद्वारा तारतमको रस पिउने, बाणीद्वारा। तारतममा रस छ, कति रस छ, कति चाहियो त्यति नै छ, तर पिउने कसरी? धेरै तरिका छन् बाणीद्वारा पिउने। जस्तै पाठ गरेर पिउने, पाठ गरेर समयको कुनै पाबन्दी नराखिकन आफूलाई रुचि हुँदासम्म पाठ गर्नुहोस्। रुचि नहुँदा नहुँदै समयको एउटा टार्गेटलाई पुरा गर्नको लागि शरीरलाई लगेर राख्दिन भनेको अलग एउटा औपचारिकता हुन आउँछ। हजुरलाई 100 चौपाई पढ्दासम्म रुचि, स्वाद, रस आइरह्यो भने त्यति नै पढ्नुहोस्, तर धेरै पढ्ने कोसिस चाहिँ गर्नुपर्छ। पाठ गरेर दिल दिमाग भावना अर्कै बन्दैन र पाठ गर्न बस्दा ब्रह्ममुनि बनेर अर्कै बन्छ, त्यहाँबाट पनि रस आउँछ।
पाठ गर्दै रुँदै, पाठ गर्दै रुँदै गरेको मैले देखेको छु धेरैले। के भएको त भन्दाखेरि हृदय पग्लेको थियो। आँसु भनेको हृदय पग्लिँदा त्यो हृदयको तरलता आँखाबाट व्यक्त भएको आँसु भने पाठ गरेर यसको रस पिउने एउटा पारायणको माध्यमबाट, अर्को यसलाई कण्ठस्थ गरेर चिन्तनद्वारा पिउने, चिन्तनद्वारा दोस्रो, तेस्रो गायनद्वारा पनि पिउन सकिन्छ यसको रस, गायनद्वारा। किनभने वाणी गायन कीर्तन ग्रन्थका धेरै प्रकरणहरू कीर्तनको रूपमा गाउन सकिनेछन्। गाउने गाए पछाडि यसको रस आउँछ। अब तुम निकसो नींद से, यस्तो दिव्य वाणीहरू सुनियो दुनिया आखरी, भाग बडे हो तुम। वाणी कति सुन्दर सुन्दर वाणीहरू छन् हेर्नुहोस्। चलो चलो रे साथ आपन जइए धाम, मूलवतन धनी बताया, जित ब्रह्म सृष्टि श्याम जी श्याम, चलो चलो रे साथ आपन जइए धाम। ओ ओ आ आ। एउटा पारायण गरेर रस पिउने पाठ गरेर, अर्को चिन्तन गरेर, अर्को गायन गरेर। मैले तीनवटा तरिका भने रस लिने। अर्को के, दर्शन मात्रले पनि रस लिन सकिन्छ आँखाले हेरेर। अर्को कानले सुनेर। मैले पाँचवटा तरिका बताएँ रस लिने। प्रवचन सुनेर, वाणी चर्चा सुनेर पनि कानद्वारा रस लिन सकियो एउटा। अर्को वाणी गायन गरेर जिब्रोद्वारा रस लिन सकियो, पाठ गरेर जिब्रोद्वारा लिन सकियो, चिन्तन गरेर मनद्वारा लिन सकियो। धेरै तरिकाले यसलाई लिन पर्छ। सुनेर, सुनाएर, चिन्तन गरेर, मन बुद्धि चित्त सबैद्वारा यसको रसलाई पान गर्नुपर्छ। तारतम रस बाणी गरी, तारतम रस बाणीद्वारा हुँ भनेको म इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ प्राणजी। हुँ म पाऊ पिलाउँछु जेहेने जसलाई, जसलाई म पिलाउँछु। पाउ शब्दको अर्थ पिलाउँछु है, म पिलाउँछु, जेहेने जसलाई। अब तारतमको रस पिलाइयो बाणीद्वारा, उसले पान पनि गरो, कानको माध्यमबाट, जिब्रोको माध्यमबाट, आँखाको माध्यमबाट, मन बुद्धि चित्तको माध्यमबाट उसले पान गर्यो। हुन्छ चाहिँ के? जेहेर चढ्यो होए भोमनो सुख थाए तेहने। जेहेर भनेको विष, चढ्यो होए चढेको छ भने भोमनो संसारको विष चढेको छ भने, संसारको विष चढेको छ भने त के हुन्छ? संसारको विष चढेकै हुन्छ नि स्वाभाविकले, किनभने संसार भनेको विषय हो। विषयको अन्तिममा यकारलाई हटाइदिनु त के हुन्छ? विष हुन्छ कि हुँदैन? हामीले प्रकरण 30 मै विषको चिन्तन त गरेर आयो त।
सुइने सुई सुता सु करेरे आ विषम ठिकानामा आइजी, जागिने जो उठी आप समारे एणी निद्राई लेवडा काहीजी। यसरी चिन्तन गरेका थियौँ। सुतेर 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 कति बिताउँछौ? बचपनमा पनि सुत्यौ, युवा अवस्थामा पनि सुत्यौ, वृद्ध अवस्थामा पनि सुतिरहेका छौ, भूतकालमा पनि सुत्यौ, वर्तमानमा पनि सुत्यौ, भविष्यमा पनि जागृत हुने चाला तिम्रो छैन। त्यही भएर सोइने सोही सुता सु करे भन्ने तीनचोटि सुत्ने कुरा आयो। अनि जान्दै नजान्दाखेरि पनि सुत्यो, अलिअलि जानेर पनि सुत्यो, जानेर पनि सुत्यो। धेरैवटा अर्थ निक्लिन्छन् चिन्तन गर्दै जाँदाखेरि। कस्तो ठाउँमा सुत्यौ त? अब सुत्न त सुत्यौ, आ विषम ठिकाना माहिजी, यो विषको स्थानमा, विष रूपी संसारमा। संसारमा विष कहाँ छ? त्योभन्दा पनि संसारमा विष कहाँ चाहिँ छैन अरे। हामीले भोजन गर्दैछौँ त्यहाँ विष छ, सास फेर्दैछौँ त्यहाँ विष छ, सामग्रीहरूको उपयोग गर्दैछौँ त्यहाँनिर विष छ, सुत्दैछौँ ओछ्यानमा विष छ, ओढ्दैछौँ ओढ्नेमा विष छ, सिरानीमा विष छ, जहाँ पनि विषै विष। यसको दर्शन हामीले गरेका थियौँ। त यो संसारमा आइसके पछाडि त्यो विष त चढ्छै चढ्छ जीवमाथि, प्रभाव त पर्छै पर्छ, त्यो त परियो भने भन्ने होइन, पर्छै पर्छ नि। संसारको विष चढेको छ, भूमनो भनेको संसारको। अब विष चढेपछि कस्तो हुन्छ त भन्दाखेरि अनुभवीहरूलाई अझै प्रत्यक्ष होला, तर एउटा सानो कमिलाले त सबैलाई चिलेको होला नि। त्यो कमिलाले, एउटा सानो खालको कमिलाले चिल्दाखेरि त्यो कमिलाले चिलेको ठाउँमा कस्तो पोल छ। मौरी बारुलाले त हजुरहरूलाई पनि चिलेको होला। मौरीले चिलेको छ र त्यसले खिल छोड्यो भने अनुहारै सुनेर यत्रो हुन्छ, बारुलाले चिलेको छ भने अनुहार सुनेर यत्रो हुन्छ। कति पोल छ। झन् सर्प बिच्छीले डसेको भए कति पोल्छ होला। त विषले पोलिरहेको हुन्छ, तर अब जाहेरी विषले चाहिँ पोलेको हुन्छ। तर हामी एउटा जुन एउटा बातुनी विष छ त्यसले चाहिँ हामीलाई एकदम पोलेकै हुँदैन। फेरि झन् बढी पोल्नु पर्ने चाहिँ त्यसले थियो, तर पोल्दिँदैन। सुँगुरलाई किचड राम्रो लागेको जस्तै भइरहेको छ यहीँ बसेर हुर्किसकिसकेपछि। जेहेर चढ्यो होए भोमनो, संसारको विष लागेको भए सुख थाए तेहेने उसलाई सुख हुन्छ। सुख थाए भनेको सुख हुन्छ, तेहेने उसलाई सुख हुन्छ, आराम हुन्छ। विषय रूपी विष हटेर जान्छ अनि परमानन्द, आनन्द आनन्दको अनुभूति हुन थाल्छ। तसर्थ जेहेर चढ्यो होए भुमनो सुख थाए तेहने, संसारको विष चढेको बेलामा विषलाई यसले उतारिदिन्छ यो तारतमको रसले, अनि उसलाई सुख हुन्छ, आराम हुन्छ। कहिले आराम हुन्छ? धाम गएपछि आराम हुन्छ। अब यही जीवनमा आराम हुन्छ, यो त प्रारब्धको कुरा पनि हुन्छ हेर्नुहोस्, किनभने कर्म त लिएरै आएको हुन्छ नि त, कर्मको गठरी त कहिले पनि निवृत्त हुन सक्दैन। प्रारब्ध भोग्नु पर्यो भने त शरीरलाई त कष्ट हुन सक्ला, तर धाम गइसके पछाडि आत्मालाई बडा आनन्द आउँछ।
त्यसको तात्पर्य यहाँनिर आनन्द आउँदै आउँदैन भन्ने कुरा पनि होइन। संसारमा बस्दाखेरि पनि आत्मिक आनन्दको अनुभूति हुन्छ। परमधामको दर्शन यहाँ बसी बसी हुँदाखेरि आनन्द त आयो, तर हाम्रो आनन्द सुखको परिभाषा के हो त भन्दाखेरि हामी शारीरिक सुखलाई चाहिँ बढी महत्व र प्राथमिकतामा राख्ने भएकोले गर्दाखेरि कहिलेकाहीँ शारीरिक कष्ट आइदिँदाखेरि चाहिँ सुख छैन भन्ने खालको भ्रममा पर्छौँ। तर आत्मिक आनन्दको अनुभूति त हामीलाई भइरहेको छ यहीँ बसी बसी पनि। र यहाँनिर धेरैवटा पारायण गर्नु, धेरैवटा पाठ गर्नु, यहाँनिर दान सेवा गर्नु भनेको परमधाममा आफ्नो घरमा इँटा थपेर उता परमधाममा घर बनाउनु हो क्या। कृष्ण कन्हैया लाल की जय। त्यस कारणले प्यारे सुन्दर साझे, तारतम रस बाणी करे पिला, तारतम रस बाणी करे हुँ पाउ जेहने, जेहेर चढी होय भुमनो सुख थाए तेहने। तेहने भनेको उसलाई सुख थाए सुख हुन्छ। यो प्रकारले 115 नम्बरको चौपाईको हामीले चिन्तन गर्यौं। आउँ 116मा, जे जीवन नेत्र मुकि नहीं रस पाइए बाणे, धणे लाभ्या एटला माटे माया बल जाणे। यो बाणी चाहिँ कसको लागि ल्याइएको रहेछ अरे भन्दाखेरि जे जीवन नेत्र मुके नै, जुन जीवले निद्रालाई मुके नै छोड्दैन, जुन जीवले निद्रालाई छोड्दैन, निद्रा भनेको नासमझ रूपी निद्रा, भ्रम रूपी निद्रा, मुके नै छोड्दैन, रस पाइए बाणी, यो बाणी रूपी रस उसलाई पिलाऊ। रस पाइए बाणी, रस पाइए भनेको पिलाउनको लागि, बाणी भनेको बाणी रूपी, बाणी रूपी रस पिलाउनको लागि ल्याउनु भयो। कसको लागि अरे? जे जीवन नेत्र मुकी नै, जुन जीवले आफ्नो नेत्रा छोड्दैन उसको लागि। धनी लाभ्या एटला माटे, धनीले लाभ्या ल्याउनु भयो, एटला माटे यसको निमित्त, यसको लागि धनीले तारतम ल्याउनु भयो। माया बल जाने, मायाको बललाई जानेर, किनभने विष कतिको लागेको छ त्यही अनुसारको औषधि चाहिन्छ। विष थोरै छ भने थोरै औषधिले पनि हुन्छ, नर्मल। कडा विष लागेको छ भने दबाई पनि कडाइ चाहिन्छ। त मायाको बल त कडा छ, त कडाइ खालको रस पिलाउनु पर्छ भनेर यो तारतम ल्याइएको हो। 116 सम्म आज हामी गयौं, समय पुरा भइसकेको छ। चौपाईलाई दोहोऱ्याएर हामी प्रसङ्गलाई विराम गर्नेछौँ। जे जीवन निद्रा मुकिनने रस पाइए बाणी, धणी लाभ्या एटला माटे माया बल जाणी, माया बल जाणी। सच्चिदानन्द पारब्रह्म की जय।